इलाका फराकिलो ठाउँ मलाई दिनुहोस्, जुन ठाउँमा तपाईँको सुसमाचारको खाँचो छ, शिक्षाको खाँचो छ, त्यो ठाउँमा तपाईँले मलाई लानुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। तपाईँको हात मेरो शिरमा राख्नुहोस्, मलाई जोखिमहरूबाट बचाउन स्याबेसले यसरी प्रार्थना गरेको थियो। प्रिय, आज तपाईँ र मेरो हात हाम्रो छोराछोरीहरू माथि राख्दा उनीहरू जोखिम खतराहरूदेखि बाँच्दैन। हामीले भन्नुपर्छ, म अनि मेरो परिवारको शिरमाथि तपाईँले आफ्नो हात राखिदिनुहोस्। जब म ताप्लेजुङ गएँ, धेरै पास्टरनी आमाहरू, धेरै अगुवाहरू, धेरै पास्टरहरूलाई उहाँहरूले भन्नुभएछ मेरो बहिनीहरूले, अनि उहाँहरू ल जान्छु, 3 दिनको प्रोग्राम, अनि गाडी जान्छ कि जाँदैन, त्यहाँ गाडी जाँदैन, 3 दिन हिँड्नुपर्छ। अनि सबैले ल म विचार गर्छु, प्रार्थना गर्छु। अनि अन्तमा के भयो, हामी जान नभ्याउने भयो, हाम्रो अरू अरू नै उयो रहेछ, उनीहरू टार्यो। अनि त्यो बहिनीहरूले चाहिँ प्रार्थना गरेर म भएकोमा आयो। अनि उनीहरूले मलाई भन्दा भन्दा मैले थाहा पाएँ। मैले भने, पवित्र आत्माले ढाँट्ने कुराहरू चाहिँ तिमीहरूको जीवनबाट परै हटाउनु भएको होस्, नढाँटी भन् कति दिन लाग्छ। पहिला भन्यो उनीहरूले 6 घन्टा, त्यहाँदेखि 14 घन्टा भन्यो, त्यहाँदेखि 1 दिन भन्यो। अनि लास्टमा मलाई रिस उठ्यो, सिधै भन्, किनभने म आत्मामा तयार छु। हालेलुया, हालेलुया। मेरो यो खुट्टामा चाहिँ जुन दिन मैले परमेश्वरलाई साँचो हृदयले भरोसा गरेँ, मेरो खुट्टामा चाहिँ सुसमाचारको जुत्ता छ। म थाक्दिनँ, मेरो उमेर नहेर, मेरो चौरी परिक्रमा नहेर, भन् 3 दिन लाग्छ, हुन्छ म जान्छु। अनि म त्यो ठाउँमा गएर मैले प्रचार गरेँ। अचम्म तरिकाले परमेश्वरले त्यो मण्डलीमा काम गर्नुभयो। जाँदा जाँदा नै हामी चढेको गाडीमा हिमाल खुदाङ भन्ने भाइ हुनुहुन्थ्यो, उहाँले त्यहाँ पुगेपछि घोडा टेक्यो। हालेलुया। मेरो तामाङ जातिहरू 3जना दिदीबहिनीहरूलाई मैले त्यो सेमिनार सकेर ठुलो आगो फुकिदिनु भयो, एकदमै जाडो ठाउँ। अनि 3जनालाई लगेर मैले त्यहाँनिर प्रार्थना सुरु गरेँ, सुसमाचार सुरु गरेँ। उनीहरू चर्च आउन थाले। असम्भव कुरालाई परमेश्वरले सम्भव तुल्याउनु भयो। त्यहाँनिर यस्तो यस्तो मण्डली त थियो, तर भित्र यति भद्रगोल कुराहरू थियो, परमेश्वरले देखाउनु भयो। सबै फोहोर कुरालाई परमेश्वरले हटाउनु भयो। हालेलुया, हालेलुया। म त्यहाँ गएर यसरी बन्नेर साडी फिटेर पनि गइनँ, किनभने मेरो ब्याग त्यो ब्याग त एकजना भाइले बोक्नुभयो, एउटा पानीको बोतल पनि बोक्नु नसक्ने ठाउँ। अनि म त्यहाँनिर पुग्दा चाहिँ म बिर्ता मोडमा राति सुतेर उठेको लुगामा नै, त्यो सुरुवालमा नै, त्यो न्यानो भुत्ले सुरुवाल हुन्छ नि, त्यो 200-300 रुपियाँ खालको हो, त्यो सुरुवालमा नै म त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ 5 बजेको थियो, खुट्टा कैँडे लागेर यति साह्रो न उठ्नुहुन्छ न बस्नुहुन्छ है। अनि गुरुआमा अब तपाईँले ओपनिङ गर्नुपर्छ, म त भोलिको सेवा जस्तो लागेको थिएँ। अनि आजैदेखि हो र भनेको, अँ अहिले 5 बजेदेखि। त्यता त के रहेछ भने जब रात पर्छ, जब राति बुढी ताती है, जब रात पर्छ त्यति धेरै चाहिँ मान्छेहरूको त जमघट हुँदो रहेछ। अनि मैले प्रभुसित प्रार्थना गरेँ, अनि हुन्छ ल। अनि मैले फोन गरेँ, त्यो भाइ त कहाँ थियो त्यो जङ्गलमा। अनि त्यहाँको बहिनीहरूले भन्नु थाल्नुभयो, दिदी मेरो लुगा लाउनुहोस्, आन्टी मेरो लुगा लाउनुहोस्। बिचरा उहाँहरूले माया गरेर दिनुभयो। अनि परमेश्वरसित मैले प्रार्थना गरेँ, अनि परमेश्वरले एउटा कुरा देखाउनु, तेरो लुगा होइन तर तेरो हृदय मैले हेरेको छु, उपि जस्तो जस्तो त्यस्तै उपि। गएँ म त्यतिकै चप्लीमै लुस्रै मुस्रै छु। त्यो दिन परमेश्वरले यर्मियाबाट बोल्नु थाल्नुभयो, कुमाले उहाँ।